नमस्ते, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल नेपाली फ्यामिली किचनमा। आज म तपाईलाई ओभनमा कसरी होल चिकनलाई ग्रिल गर्ने भन्ने रेसिपी देखाउन गइरहेको छु। यो रेसिपी बनाउन एकदमै सजिलो छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन परेमा लाइक, सेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको हाम्रो होल चिकन ग्रिलको रेसिपी। मासुलाई म्यारिनेट गर्नको लागि सुरुमा हामी लिन्छौँ 2 कप दही। त्यसमा हामी हाल्छौँ 1 चम्ची बेसार, नुन स्वाद अनुसार, जीरा धनियाँको पाउडर, गरम मसला, खोर्सानीको धुलो, चिकन मसला, कश्मीरी रातो धुलो खोर्सानी 1 चम्ची, त्यसैगरी 1 चम्ची लसुनको पेस्ट, 1 चम्ची अदुवाको पेस्ट र थोरै कसुरी मेथीलाई हाल्छौँ। अब यो सबै मसला र दहीलाई सँगै फिट्छौँ। चिकनमा मोल्नको लागि हाम्रो मसला पनि तयार भइसकेको छ। अब हामी होल चिकनलाई लिन्छौँ। यसलाई मजाले धोएर सफा गरेर लिएको छु। मसलाहरू सबैतिर राम्रोसँगले लाग्नको लागि हामीले मासुको ठाउँ ठाउँमा यसरी चक्कुले चिरा पार्दैछौँ। अब यो होल चिकनमा मसला मोल्नका लागि रेडी भइसकेको छ। अब अघि नै हामीले तयार गरेको दही र मसलाको मिश्रणलाई हामीले यो होल चिकनमा हाल्छौँ र सबैलाई मजाले दल्छौँ। यो ओभनमा हाल्छौँ। लगभग 25 मिनट जति हामीले कन्भेक्सन मोडमा बेक गर्नलाई राखिदिन्छौँ। एक साइडमा 25 मिनट जति मजाले बेक भइसकेपछि त्यसलाई हामीले निकाल्नुपर्छ। अब यो होल चिकनलाई अर्को साइडपट्टि हामीले फर्काउनुपर्छ। अर्को साइडमा पनि अघि नै हामीले गरेको जस्तै फेरि पनि 25 मिनट ओभनलाई कन्भेक्सन मोडमा राखेर बेक गर्नुपर्छ। यसरी दुई साइड नै फर्काएर मजाले बेक गरिसकेपछि हाम्रो चिकन राम्रोसँग पाकेको हुन्छ। तपाईलाई यो चिकन राम्रोसँग पाकेको छैन जस्तो लाग्छ भने यसलाई फेरि पनि फर्काएर कन्भेक्सन मोडमा पकाउन सक्नुहुन्छ। हाम्रो होल चिकन चाहिँ बेक गरेर पाकिसकेको छ। अब हामीले फेरि पनि यो होल चिकनलाई 15 मिनट जति ग्रिल मोडमा राखेर पकाउनुपर्छ। हेर्न सक्नुहुन्छ यो चिकन कति मजाले पाकिरहेको छ। यसलाई हामीले फेरि अर्को साइडपट्टि फर्काउँछौँ र 15 मिनट जति फेरि पनि ग्रिल मोडमा राख्छौँ। हामीले दुवै साइड यो चिकनलाई ग्रिल गरिसकेका छौँ। हेर्नुहोस् त कति मजाले ग्रिल भएको छ यो होल चिकन। अब तपाईँले आफ्नो परिवारसँग मिलेर यो होल चिकन ग्रिललाई खान सक्नुहुन्छ र यो चाडपर्वलाई इन्जोय गर्न सक्नुहुन्छ। मैले यो रेडी भएको होल चिकनलाई एउटा सर्भिङ प्लेटमा ट्रान्सफर गरिसकेको छु। यसको माथिबाट भने एउटा ब्रसमा घिउ लगाएर ग्रिज गरेँ।
यसरी माथिबाट घिउ लगाएर ग्रिज गर्यो भने हाम्रो होल चिकन एकदमै नरम र जुसी हुन्छ। त्यसको माथिबाट फ्लेभर आउनको लागि थोरै कसुरी मेथीलाई छर्के। च्वास्स अमिलो स्वाद आउनको लागि मैले थोरै कागतीलाई पनि त्यसमा निचोरेको छु। अघि नै हामीले यो होल चिकनलाई ओभनमा पकाउँदा यसबाट तेल निस्किएको थियो। तपाईले यो निस्किएको तेललाई पनि त्यही चिकनमाथि खन्याउन सक्नुहुन्छ। आजको हाम्रो होल चिकन ग्रिलको रेसिपी पनि तयार भइसकेको छ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। यस्तै मिठो मिठो अनि छिट्टो छिटो रेसिपी लिएर फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।